को लागि र जहाँसम्म मलाई लाग्छ 7 गतेको कार्यक्रमको लागि यो भ्रष्ट सरकार, दलाल सरकार, यी आतङ्ककारीहरू तर्सिसकेका छन् र कहीँ निषेधाज्ञा घोषणा गरिसकेका छन्, निर्णय गरिसकेका छन् र त्यस्तै भाडाको गाडीमा तपाईँको टिकट काटेर आउन बाध्य तुल्याएका छन्।
चाहिँ 15 वर्ष अगाडिको चाहिँ त्यो पुतली सडकमा रहेको त्यो रिपोर्टर्स क्लबको याद पनि आउँछ हामीलाई। त्यहाँबाट सुरु भएको गणतन्त्र फाल्ने हाम्रो यात्रा। जहाँसम्म लाग्छ मलाई मंसिर 7 गतेको जुन आन्दोलन हुँदैछ त्यसले चाहिँ नेपाली जनताको सपना पुरा गर्दैछ, गणतन्त्र फाल्दैछ। यो महेश बस्नेतको जुलुस यस्तो आउँछ उस्तो आउँछ, युवा सङ्घले त्यो गर्छ भन्ने त्रासमा कोही पनि नेपाली जनता छैन। मंसिर 7 गणतन्त्रको पत्ता साफ, गणतन्त्रको अन्त्य हुने दिन भएको कारणले मंसिर 7 को लागि सम्पूर्णले 2-3 घन्टा काम छोड्नुहोस्, त्यो दिन कामै नगर्नुहोस्, 2-3 दिन कामै नगर्नुहोस्। व्यक्तिगत स्वार्थबाट माथि उठेर, पार्टीगत स्वार्थबाट माथि उठेर अबको तपाईँको कर्म भनेको राजाको लागि, राष्ट्र पुनर्स्थापनाको लागि, राष्ट्रको लागि, धर्म पुनर्स्थापनाको लागि र यो संघीयता खारेज गर्नको लागि। यो महेश बस्नेतको जुलुस यस्तो आउँछ उस्तो आउँछ, युवा सङ्घले त्यो गर्छ भन्ने त्रासमा कोही पनि नेपाली जनता छैन। मंसिर 7 गणतन्त्रको पत्ता साफ, गणतन्त्रको अन्त्य हुने दिन भएको कारणले मंसिर 7 को लागि सम्पूर्णले 2-3 घन्टा काम छोड्नुहोस्, त्यो दिन कामै नगर्नुहोस्, 2-3 दिन कामै नगर्नुहोस्। व्यक्तिगत स्वार्थबाट माथि उठेर, पार्टीगत स्वार्थबाट माथि उठेर अबको तपाईँको कर्म भनेको राजाको लागि, राष्ट्र पुनर्स्थापनाको लागि, राष्ट्रको लागि, धर्म पुनर्स्थापनाको लागि र यो संघीयता खारेज गर्नको लागि।
यिनीहरूको भरमा परेर तपाईहरूले यिनीहरूलाई साथ दिएर यिनीहरूको पछि नलाग्न हुन विनम्र अनुरोध गर्दछौँ। यो पर्सिको आन्दोलन भनेको यहाँ हामी माइती घरमा आएर बाटोमा सुतेर खाने मात्रै आन्दोलन हुँदैन। त्यो दिन नेपालभरिका, यो विशेष गरेर यो काठमाडौँमा भएका सम्पूर्ण भ्रष्टाचारी दलालहरूलाई घर घरमा गएर लखेट्ने काम हुनेछ।
तँलाई मालुम छ कि यो कुरा? राजा ज्ञानेन्द्रले भने नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए। अब नेपाली जनताले भने होइन राजा, तिमीले भनेको कुरा ठिक छैन, नेपाली जनताले अब नासो तिमीलाई सुम्पिन्छन् र 17,000 मारेर पनि राज्य चलाउनेहरूलाई नेपाली जनताको ताकतमा ठेगान लगाउनुपर्छ भन्नका लागि 7 गतेको आन्दोलन।
यस कार्यक्रमका सभापति पशुपति खड्काज्यू र वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू र मञ्चमा आसीन अतिथिगणहरू र पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, आज हामी यहाँ पत्रकार सम्मेलन गर्दैछौँ 7 गते कार्यक्रमको तयारीको लागि। र जहाँसम्म मलाई लाग्छ 7 गतेको कार्यक्रमको लागि यो भ्रष्ट सरकार, दलाल सरकार, यी आतङ्ककारीहरू तर्सिसकेका छन् र कहीँ निषेधाज्ञा घोषणा गरिसकेका छन्, निर्णय गरिसकेका छन् र त्यस्तै भाडाको गाडीमा तपाईँको टिकट काटेर आउन बाध्य तुल्याएका छन्, रिजर्भ बस गाडीहरू ल्याउन नपाउने बनाएका छन्। यिनीहरू तर्सिसकेका छन्। हेर्नुहोस्, अब कुन दिन 7 गते हाम्रो कार्यक्रम देखेपछि यिनीहरू हृदयघात भएर मर्छन्। र यिनका अहिले हेर्नुहोस्, पार्टीको झोला र झन्डा बोकेर हिँड्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँको हिजो पार्टीको झोला र झन्डा बोक्दाखेरि दिनेश अधिकारी आदरणीय दाजु चरीले नेता हुनुभएको थियो र उनकै नेताले मारे। हेर्नुहोस्, त्यो कुरो उहाँहरूले बुझ्नु भएको छैन, त्यो कुरो सोधिदिनुहोस्। त्यस्तै कुमार श्रेष्ठ घैटेलाई पनि उनकै नेताले मारे, त्यो कुरो उहाँहरूले बुझिदिनुहोस्। हेर्नुहोस् है, अनि अहिले तपाईँको 2 दिनमा चाहिँ तपाईँकोले गर्दा खसीको मासु हड्डीको सुप खाएर उहाँहरूको चाकरी चापलुसी नगराउन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले जुन नेताको चाकरी चापलुसी गरिरहनु भएको छ उहाँहरूको एउटै मात्रै राम्रो कुरा भनिदिनुहोस्, देश र जनताको लागि राम्रो काम गरेको एउटा भनिदिनुहोस्। म तपाईँहरूको नेताको खुट्टाको पानी खाएर जुत्ता बोकेर हिँड्न तयार छु। म दिनरात तपाईँको उहाँको घरको चाहिँ गमला गोडिदिन्छु, फुल गोडिदिन्छु, बगैँचाको रेखदेख गरिदिन्छु। हेर्नुहोस्, र आज हामी पार्टीको झोला र झन्डा बोकेका साथीहरूलाई म के भन्न चाहन्छु भने, फेरि पनि मैले थपेँ, तपाईँहरूको जुन नेता अहिले बहुदलले देश हेर्नुहोस् तपाईँको दलदलमा फसायो, भएको उद्योग धन्दा कल कारखाना बेचेर खायो, हेर्नुहोस्, यही बहुदलले नै हो। र हजुरकोले गर्दा आज देश करिब 25 खर्ब ऋणमा डुबा छ, यही बहुदलले नै हो। र हामीलाई ऋणै ऋणमा डुबा छ, यही बहुदलले नै हो। त्यस कारणले गर्दाखेरि बहुदलको पछि लाग्नु अब बेकार हुन्छ। हेर्नुहोस्, र पार्टीको झन्डा बिसाएर देशको झन्डा बोकेर सडकमा निस्कन म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने, तपाईँहरूको नेताको सम्पत्ति सुदृढीकरण गर्नुहोस्, छानबिन गर्नुहोस्, अख्तियारमा उजुरी हाल्नुहोस्। यिनीहरूको न पैतृक सम्पत्ति थियो, न यिनको तपाईँकोले गर्दा चाहिँ जागिरको सिलसिलामा, रोजगारका सिलसिलामा विदेश गएर आएका छन् यिनीहरू, न तपाईँको नेपालमा जागिर खाछन्, न कुनै कल कारखाना उद्योग धन्दा नै चलाछन्।
आज अथाह सम्पत्ति छैन हेर्नुहोस्, अरबपति खरबपति कहाँबाट भए, कसरी भए, तपाईँहरूलाई दिने पैसा त्यो कहाँबाट आइराखेको छ? एक एक आय स्रोत खोज्नुहोस् हेर्नुहोस्। आज यी कुलङ्गार कपुतहरूले तपाईँहरू अन्त टाढा जानै पर्दैन, त्यही नागढुङ्गामा पुगौँ, त्यहाँको बाटो हेरौँ कस्तो छ। यस्तो अवस्था यिनीहरूले ल्याएको हेर्नुहोस्। त्यो चाहिँ के भने गाडी बेचेर फाइदा हुन्न, पार्ट्स बेचेर फाइदा हुन्छ भनेर गाडीको पार्ट्स बेचिराखेको छ। त्यस्तै जलस्रोतको पहिलो दोस्रो धनी देश हेर्नुहोस्, हाम्रो आज देशमा जारको तपाईँको 60 रुपियाँ, मिनी वाटरको 30 रुपियाँ, ट्याङ्करको 5000 लिएर खाइरहनु परेको छ। यी सबै नेताहरूले अवस्था लिएर आएको हो। र त्यस्तै वन जङ्गलको तेस्रो धनी मुलुक हेर्नुहोस्, आज हाम्रै बारीमा तपाईँको लेबर चाहिँ घर बनायौँ, गोठ बनायौँ भने काठ काटेर झ्याल ढोका पाइन्न। त्यो चाहिँ किनभने आल्मुनियम तपाईँको लेबर चाहिँ सटर ग्रिलबाट कमिसन यी कुलङ्गार कपुतहरूले खाइराखेको छ। त्यस कारणले गर्दाखेरि हामीले देशको बारेमा सोचौँ, जनताको बारेमा सोचौँ र 7 गतेको कार्यक्रममा जो जहाँ छौँ त्यहीँबाट उठेर जुटेर सडकमा निस्कौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। भेटघाट कार्यक्रमका संयोजक तथा राष्ट्रिय युवा साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यू, उपस्थित आम सञ्चार जगत, यो प्रेस सम्मेलन प्रश्नोत्तर भयो भने प्रभावकारी हुन्थ्यो, यो भाषण कार्यक्रम हुन्छ सधैँभरि। यसकारणले मैले बोलेका कुराहरूलाई अथवा प्रेस सम्मेलन मार्फत राखिएका कुराहरूलाई स्पष्ट गर्नका लागि पत्रकार जगतको पनि जिज्ञासा भयो र त्यसलाई समाधान गर्न सकियो भने वास्तवमा त्यो प्रभावकारी हुन्छ। खैर जे होस्, अब जे चलिराखेको छ मैले भनेर त्यो परिवर्तन हुने कुरा भएन। अहिले मंसिर 7 गतेको आन्दोलनको परिदृश्यमा देशव्यापी रूपमा नेपाली जनताले धर्मनिरपेक्ष संघीय गणतन्त्रको विरुद्धमा किन आवाज उठाउनु पर्यो? के भएन? खालि आक्रोश व्यक्त गर्ने होइन, हामीले जनतालाई तथ्यताका साथ निवेदन गरौँ। यो 17 वर्षको अवधिमा पुष्पकमल दाहालजी लगायतका साथीहरूले 17,000 नेपाली जनतालाई शहादत गर्नुभयो। उहाँहरू 4-4 पटक 5-5 पटक राज्य सत्तामा विराजित हुनुभयो, तर पीडितहरूको 60,000 उजुरीमाथि कहिल्यै सुनवाई भएन, शान्ति व्यवस्थापन भएन। त्यति मात्रै होइन, आम सञ्चारका साथीहरूले याद गर्नुहोला, भर्खरै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस कार्तिक 12 गतेदेखि 15 गतेसम्म नेपालको भ्रमण गर्नुभयो। अनि लुम्बिनीमा गएर मायादेवीको मन्दिर अगाडि उभिएर शान्तिको प्रार्थना गर्नुभयो। मायादेवी को हो? गौतम बुद्धको आमा। अनि भगवान बुद्ध को हो? राजा शुद्धोधनको छोरा। अनि जुन देशको राज संस्थालाई समाप्त गरेर 17,000 मान्छे मारेर तपाईँ युएनओबाट महासचिव ल्याएर नेपालको शान्ति खोज्नुहुन्छ, बाफ्रे, जो बाइडेनसँग खोज्नुहोस् न अमेरिका गएर। तपाईहरुलाई लाग्छ कि छैन यो राज्य प्रणालीलाई? अर्को कुरा म तपाईहरुलाई निवेदन गरौँ, तपाई अहिले सम्माननीय प्रधानमन्त्रीजी, तपाई धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, तपाईलाई पशुपति विकास कोषको संरक्षक हुन कुन नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली, चरित्रले दिन्छ, त्यो कुरा मलाई भन्नुहोस्। अनि यो देशका धर्मगुरुहरू गइहाल्नुभयो, कोही हुनुहुन्छ गुरु, सुन्नुभयो हुन्छ, मेरो कुराले प्रभुलाई पीडा भयो भने म खुसी हुनेछु। यो देश नेमुनिद्वारा सञ्चालित राज्य प्रणाली हो। यो राज्य प्रणाली तहस नहस पारेर विदेशीको हातमा सुम्पिने 12 बुँदे गणतन्त्रका हिमायतीहरूलाई घरमा छोरा जन्मियो छोरी जन्मियो भन्दा त्यो धर्मनिरपेक्षतावादीकोमा गएर न्वारन गरेर हजारौं दक्षिणा लिने, त्यसले देशको धर्म सापेक्षता बाँच्छ कि डुबाउँछ? तपाईँहरू पनि याद गर्नुहोस्। त्यति मात्रै होइन, अस्ति भर्खरै शीतल निवास र निर्मल निवास। कार्तिक 7 गते विजयादशमीको दिन म शीतल निवास हुँदै निर्मल निवास टीका लगाउन गएको थिएँ। शीतल निवास अगाडि मैले कुनै जिउँदो लास देखिनँ। निर्मल निवास अगाडि अनन्त मान्छेहरूको उपस्थिति र अनन्त लाइन थियो। त्यही टीका दलपति रामचन्द्र पौडेलले लगायो भने लोकतन्त्र हुने, संवैधानिक राज संस्था निर्मल निवासले लगायो भने निरङ्कुश राजतन्त्र हुने। वाह, तपाईँको गणतन्त्रको व्याख्या नेपाली जनतालाई याद छैन? अनि टीका लाउनुभयो, आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधन। टीका त तपाईँहरूले पनि लाउनुभयो होला, तर अर्थ बुझ्नुभयो कि भएन? आयु द्रोण सुते, अश्वत्थामाको जस्तो तपाईँको आयु होस्, श्रेयम दशरथे, दशरथ राजाको जस्तो श्रेय होस्, राजा रामचन्द्रको जस्तो शत्रुनाश गर्ने ताकत होस्, अनि सबै राजाको आशीर्वादको टीका लगाएर गणतन्त्र ल्याउँछौँ भन्ने, अनि त्यसैलाई लाइन लागेर भोट हाल्ने नेपाली जनता। अनि हामीले आन्दोलन गर्यौँ भने सुरक्षा निकायका मान्छेहरूलाई तपाईँ प्रयोग गर्ने, सुरक्षा निकायका मानिसहरूलाई पनि म जिम्मेवारीका साथ निवेदन गर्दछु, तपाईँ हाम्रै भाइ छोरा ज्वाइँ जेठान भान्जा भतिजी नाति नातिना पनाति आदि इत्यादि हो। 17,000 तपाईँ हाम्रा भाइ छोराहरूलाई मारेकाहरूलाई गाडीमा सलाम गरेर हिँड्दा तपाईँहरूलाई नेपाली जनताको आन्दोलन बिथोल्न पठाउँदाखेरि त्यसलाई बिथोल्ने कि आन्दोलनलाई बिथोल्ने? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालम छ कि यो कुरा। राजा ज्ञानेन्द्रले भने नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए। अब नेपाली जनताले भने होइन राजा, तिमीले भनेको कुरा ठिक छैन, नेपाली जनताले अब नासो तिमीलाई सुम्पिन्छन् र 17,000 मारेर पनि राज्य चलाउनेहरूलाई नेपाली जनताको ताकतमा ठेगान लगाउनुपर्छ भन्नका लागि 7 गतेको आन्दोलन। यसै कारणले गर्दा यो समय धेरै छोटो छ, हालाकि म अलिकति ढिलो पनि आएँ, मलाई पशुपतिजीले दाइ तिमीले ढिलो पनि गर्यौ भन्नुभयो, अझै फेरि पनि ढिलो होला, त्यस कारणले गर्दा योभन्दा धेरै ढिलो नगरौँ। तर जाँदा जाँदै यो 17 वर्षमा 6750 अपराधी, रिगल ब्रान्डका अपराधीहरू कहिले छुटे? आम संसारले भन्नुहोस्, नेपाली जनतालाई थाहा छ कि छैन? प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, संविधान दिवस, सबै अपराधीहरूको लागि माला र खादा लगाउने दिवस, नेपाली जनताको हत्याको दिवस, त्यसलाई मान्न नेपाली जनता बाध्य छैनन्। धन्यवाद।
धन्यवाद। कार्यक्रमका अतिथिको रूपमा आउनुभएका वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, साई युवा शक्ति नेपालका उपाध्यक्षज्यू, साई युवा शक्ति नेपालका हाम्रो यहाँ केन्द्रीय सदस्यज्यूहरू धेरै हुनुहुन्छ। अब यो आसन ग्रहण गर्ने ठाउँ छैन, तर पनि यहाँहरू उभिएर 7 गतेको तयारीको लागि कमान्डो जसरी उभिरहनु भएको छ हाम्रा युवा साथीहरू। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अभियन्ताज्यूहरू, यो नागरिक बचाउ अभियानबाट पनि आउनुभयो अभियन्ताज्यूहरू, पत्रकार साथीहरू, प्रहरी साथीहरू। यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर राजा चाहियो भनेको त्यो आजभन्दा चाहिँ 15 वर्ष अगाडिको चाहिँ त्यो पुतली सडकमा रहेको त्यो रिपोर्टर्स क्लबको याद पनि आउँछ हामीलाई। त्यहाँबाट सुरु भएको गणतन्त्र फाल्ने हाम्रो यात्रा। जहाँसम्म लाग्छ मलाई मंसिर 7 गतेको जुन आन्दोलन हुँदैछ त्यसले चाहिँ नेपाली जनताको सपना पुरा गर्दैछ, गणतन्त्र फाल्दैछ। त्यस कारणले के लाग्छ भने अहिले यो हुन त धेरै वक्ताहरूले विभिन्न कुराहरू राख्नुभयो। अब लघु वित्त पीडित, ब्याङ्कको ब्याज पीडित, विभिन्न पीडितहरू कसले जन्मायो? गणतन्त्रका मतियारहरूले, यही व्यवस्थाले जन्मायो होइन। जति पनि दुर्गा प्रसाई अभियानमा जोडिनुभएका पीडितहरू छन् उहाँहरू भनेको राजा चाहियो भनेरै जोडिएका हुन्। धेरैले यो आन्दोलनलाई भ्रमित पार्न खोजेको छ। कसैले भन्छ यो लघुवित्त पीडितको मात्रै आन्दोलन हो, राजावादीको होइन। गणतन्त्र व्यवस्था फाल्ने, राजा को हुन्छ के हुन्छ थाहा छैन भन्ने कुराहरू नै आइरहेछ। त्यस कारणले म जनतालाई प्रश्न पार्न चाहन्छु, यो आन्दोलन राजा फर्काउने आन्दोलन हो। देशै राजावादीमै भइसक्यो। अब गणतन्त्रवादी काहीँ कोही पनि छैनन्। अब गणतन्त्रवादी एकजना मात्रै पात्र बाँकी हुनुहुन्छ, उहाँ भनेको अहिले हाल प्रधानमन्त्री प्रचण्ड मात्रै बाँकी हो, सबै राजावादी हो अब। त्यसैले म एमालेलाई आग्रह गर्न चाहन्छु, यो गणतन्त्रको प्रमुख नायक मै हो भनेर एउटा दुर्गा प्रसाई विरुद्ध यत्रो ठुलो पार्टी किन खन्ने? सायद एमाले नै रित्यो कि जस्तो लाग्छ मलाई। एउटा व्यक्तिसँग चाहिँ यत्रा पार्टी दुर्गा प्रसाई सिद्ध्याउँछु भनेर त्यत्रो जिम्मेवार मान्छेले गैर जिम्मेवार अभिव्यक्ति दिएर नेपाली समाजले अब एमाले पत्याउँछ? त्यसकारणले चाहिँ एमाले भनेको गणतन्त्रवादी होइन, एमाले भनेको त राजावादी पार्टी हो। किन भन्दाखेरि बैलगाडामा अमेरिका पुगेर गणतन्त्र आउँदैन भन्ने पार्टी अहिले गणतन्त्रको चाहिँ बडीगार्ड जस्तो भएर गणतन्त्रवादीलाई जिस्काइरहेछ। त्यसैले म अनुरोध गर्न चाहन्छु यो एमालेमा लाग्ने युवाहरूलाई, अब पनि युवाहरू युवा सङ्घ, एमाले, युथ फोर्स, वाइसिएल भनेर लाग्ने भएभरका युवा जम्मै बिक्री गरिसके। दिनमा 7-8 हजार युवाहरू विदेशिन्छन्। यो गणतन्त्रले बेचेका युवाहरू अब राष्ट्र संस्था फर्काएर हामीले नेपालमै समेट्दैछौँ। त्यसैले मलाई लाग्छ यो पर्सि हुने एमालेको 10,000 20,000 युवा केही पनि हुनेवाला छैन। ती युवाहरू एमालेको पैसा खाएर आउँछन्, तर राजावादी आन्दोलनमा साथ र सहयोग गर्छन् भन्ने विश्वास छ हामीलाई। हेर्नुहोस्, रह्यो कुरा दुर्गा प्रसाईको सुरक्षा। अब अहिले हामी चाहिँ दुर्गा प्रसाई भन्ने पात्र, उहाँको व्यक्तिगत चरित्र जेसुकै होस् हामीलाई मतलब भएन, तर उहाँ अहिले राजावादी अभियन्ताको रूपमा सारा जनताले हेरेका छन्। त्यसकारणले मङ्सिर 7 सफल पारौँ भन्ने उद्देश्यले आज साई युवा शक्ति नेपालले पत्रकार सम्मेलन राखेको हो। मङ्सिर 7 सफल पार्नको लागि भोलि दुर्गा प्रसाई चाहिँ राजा ल्याउँछु भनेर जुन अभियान चलाउनु भएको छ, त्यो दिनको उहाँको सुरक्षाको लागि प्रहरीको सुरक्षा चाहिएको छैन। साई युवा शक्तिले 300 जना कमान्डो तयार गरेको छ र अहिले पनि यहाँ 50-60 जना कमान्डो तयार छन् मङ्सिर 7 को लागि। त्यसकारण चाहिँ अब यो देश राजावादीको कब्जामा हुन्छ। राजावादी खुल्लम खुल्ला सडकमा आउन म अनुरोध गर्न चाहन्छु। त्यो लुकेर बसेका राजावादीहरू, त्यो फेसबुकमा राजा चाहियो भन्ने राजावादीहरू, त्यो टिकटकमा भिडियो हालेर चाहिँ राजा चाहियो भन्ने राजावादीहरू, चिया पसलमा गफ गर्ने चाहिँ राजावादीहरू अब आउनुहोस् खुलेर। अब पनि एमालेसँग डराएको, माओवादीसँग डराएको, कङ्ग्रेससँग डराएको, अब राष्ट्रिय झन्डा बोकेर तपाईँहरूले श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउनुपर्छ। यो नै नेपाली हुनुको जिम्मेवारी हो। त्यो 62-63को आन्दोलनमा कति थिए मान्छे? त्यो विदेशीको डलरले, विदेशीको दबावमा, त्यो तत्कालीन माओवादीको दबावमा 1 लाख 1.5 लाख मान्छेले रिङ रोड भरिरहेको थियो भने पर्सि 7 गते 5 लाख मान्छे आयो भने देश कब्जा भएन। कुनै पनि ठाउँमा गणतन्त्र मान्छेले बाँकी रहँदैन, सबै राजावादी नै राजावादी हो। अब त्यस कारणले म 7 गतेको कार्यक्रममा स्वतःस्फूर्त रूपमा कुनै पनि चिजको लोभ नगर्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु, कुनै एउटा व्यक्तिको पैसाको लोभ गरेर, कुनै एउटा पार्टीको पैसाको लोभ गरेर त्यसले तेल हालिदिन्छ, खाजा हालिदिन्छ, मासु भात दिन्छ भनेर अब हामी युवाहरू पछि नलागौँ। त्यो राष्ट्रघात हुनेछ, त्यो आपराधिक कार्य हुनेछ। त्यसकारण चाहिँ यो देश बचाउनको लागि यो महेश बस्नेतको जुलुस यस्तो आउँछ उस्तो आउँछ, युवा सङ्घले त्यो गर्छ भन्ने त्रासमा कोही पनि नेपाली जनता छैन। माघ 7 के अरे मङ्सिर 7 गणतन्त्रको पत्ता साफ, गणतन्त्रको अन्त्य हुने दिन भएको कारणले मङ्सिर 7 को लागि सम्पूर्णले 2-3 घन्टा काम छोड्नुहोस्, त्यो दिन कामै नगर्नुहोस्, 2-3 दिन कामै नगर्नुहोस्। व्यक्तिगत स्वार्थबाट माथि उठेर, पार्टीगत स्वार्थबाट माथि उठेर अबको तपाईँको कर्म भनेको राजाको लागि, राष्ट्र पुनर्स्थापनाको लागि, राष्ट्रको लागि, धर्म पुनर्स्थापनाको लागि र यो सङ्घीयता खारेज गर्नको लागि। अब यहाँहरूको धेरै समय पनि हामीले लिइसक्यौँ, धेरै समय लिइरहन चाहन्न म। र हामीले चाहिँ गङ्गबुमा 11 बजे त्यहाँ युवा सङ्घले पनि कार्यक्रम राखेको छ। युवा सङ्घको धेरै उग्र युवाहरू त्यहाँ हुन्छन्, तर त्यो युवाहरूलाई परास्त गर्दै हामी दुर्गा प्रसाई जहाँ काठमाडौँको जुन ठाउँमा आउनुहुन्छ उहाँलाई बीसौँ हजारको सङ्ख्यामा युवाहरू लिएर गएर उहाँलाई सुरक्षा दिएर यो गणतन्त्र पल्टाएर देशमा राष्ट्र पुनर्स्थापना गर्छन्। त्यसकारण चाहिँ अब मिडियाकर्मीहरू, बुद्धिजीवीहरू, अब विभिन्न क्षेत्रका मान्छेहरू खुल्नुहोस्, राजतन्त्र फर्काउनुपर्छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, राज्य अभिषेक गरौँ। यो देशको सुख शान्ति र अमन चयनको लागि ज्ञानेन्द्र सरकारको तेस्रो पटक राज्य अभिषेक गरौँ, गद्दी आरोहण गरौँ भन्न चाहन्छु। यति भन्दा मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय राजतन्त्र।
धन्यवाद यहाँहरू सम्पूर्णलाई, अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद। पर्सि 7 गतेको लागि तयारीको विषयमा त यहाँहरू सबैलाई थाहा छ नै छ। मलाई एउटा चित्त नबुझेको कुरा, मैले त यो गणतन्त्रवादीहरू यो ओली प्रचण्ड र देउवा मात्रै होला भन्ठानेको, यसको सिनु खानेहरू महेश बस्नेत जस्ता देशद्रोही फटा फटा नेताहरू भनौँ, यस्ता देखेर तपाईँहरू कुनै पनि नागरिकहरू यिनीहरूको भरमा परेर तपाईँहरूले यिनीहरूलाई साथ दिएर यिनीहरूको पछि नलाग्न हुन विनम्र अनुरोध गर्दछौँ। यो पर्सिको आन्दोलन भनेको यहाँ हामी माइती घरमा आएर बाटोमा सुतेर खाने मात्रै आन्दोलन हुँदैन। त्यो दिन नेपालभरिका यो विशेष गरेर यो काठमाडौँमा भएका सम्पूर्ण भ्रष्टाचारी दलालहरूलाई घर घरमा गएर लखेट्ने काम हुनेछ। हामीले सुनेका छौँ ठाउँ ठाउँमा नाकाबन्द लगाएर यताउति के के भन्ने पनि सुनेका छौँ। त्यो गरे पनि ठिकै छ। हामीले जहाँ जहाँ नाकाबन्द हुन्छ त्यहाँ त्यहाँबाट सुरु गर्नेछौँ। हामी काभ्रेबाट पनि 20वटा गाडीमा काभ्रेका साथीहरू आउँदै हुनुहुन्छ। हामी भक्तपुरमा त्यो जुलुसलाई भेटायौँ भने हामी तिनैलाई नै त्यहीँबाट धपाउँदै आउनेछौँ भन्दै तपाईँहरू सबैजनाले निर्धक्क भएर दुर्गा प्रसाईको राजा ल्याउने अभियानलाई साथ दिनुहोला भन्ने आग्रह गर्दै बिदा हुन्छु। बिदा हुँदै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। जय देश, जय नरेश।